दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ हाम्रो MU CCTV मा। आज पनि हामीले बिल्कुल एउटा नयाँ कुरामा, नयाँ विषयमा चाहिँ छलफल गर्दैछौँ। यसो त हाम्रो कार्यक्रम भनेको हामीले अफ गफ चलाउने कार्यक्रम चाहिँ फिल्म सम्बन्धी अथवा मनोरञ्जन सम्बन्धी अथवा समग्र व्यक्तिको कुनै पनि जिन्दगीको भोगाइको विषयमा चाहिँ छलफल गर्ने कार्यक्रम हो। तर हामीले यो च्यानलबाट आज एउटा राजनीतिक कुरा समेट्न भने बाध्य भएका छौँ। राजनीतिक पनि होइन, सामाजिक कुरा, जुन अहिले हाम्रो हिजो र आज चलिरहेको एउटा आन्दोलन छ, त्यो जेनजी आन्दोलन, जुन चाहिँ 28 वर्षभन्दा मुनिका बालबालिकाले अथवा 28 वर्षभन्दा मुनिका युवाले चाहिँ गरेको आन्दोलन, जुन चाहिँ देशमा भएको समग्र विकास निकास र भ्रष्टाचार सम्बन्धी गरेको आन्दोलन चाहिँ अहिले एकदमै चलिरहेको छ। जुन चाहिँ हिजो नयाँ बानेश्वर स्थित हाम्रो काठमाडौँमा भएको थियो भने विभिन्न देशव्यापी रूपमा नै विभिन्न स्थानमा चाहिँ यो आन्दोलन भएको थियो। तर यो आन्दोलन चाहिँ कुन आधारले गरेको थियो र कस्तो तरिकाले गरेको थियो त्यो कुरा नबुझी सरकारले चाहिँ त्यो आन्दोलन नियन्त्रणमा लिने न्यु पारेर सिधा भनौँ कलिला युवाहरूलाई चाहिँ गोली चलाउने आदेश दियो। त्यही गोली चलाएर होला काठमाडौँ उपत्यकाभित्र मात्रै हिजो 22 जनाको मृत्यु भयो। अझ 22 जनाको मृत्यु भइसकेपछि त युवा पुस्ताहरू रोकिने कुरै भएन। त्यसैले आज पनि त्यो आन्दोलनले एकदमै उग्र रूप लिएको छ। तपाईँले तोखामा पनि अहिले आन्दोलन सुरु भएको छ भने विभिन्न स्थानमा चाहिँ आन्दोलन एकदमै धेरै चर्किएको छ। आखिर गणतान्त्रिक मुलुकमा चाहिँ आन्दोलन गर्न पाउनु, आफ्नो अधिकारहरू भन्न पाउनु र आफूले मन नपरेको कुरा भन्न पाउनु त यो स्वाभाविक कुरा नै हो। तर त्यो आन्दोलन गरेको न्युमा नै मान्छेले गोली चलाउने र मान्छेको हत्या गर्ने हो भने यो गणतन्त्रको के काम? गणतन्त्र हो यो हो। त्यसैले आज पनि त्यो आन्दोलन चर्किएको छ र एकदमै चर्किरहेको छ। विभिन्न देशमा चाहिँ अहिले देश बन्द नै भएको छ, काठमाडौँमा झन् एकदमै गाह्रो परिस्थिति भएको छ। यो आन्दोलन चाहिँ रोकिने क्रममा छैन, एकदमै अझ चर्किँदैछ, अझ पछि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ राजीनामा माग गरेका छन्। भनेपछि गृहमन्त्री रमेश लेखकले चाहिँ भर्खरै राजीनामा दिनुभयो। तर यो विषयमा अथवा यसलाई चाहिँ नियन्त्रण लिनको लागि गोली चलाउन आदेश दिने चाहिँ प्रहरी प्रमुख चाहिँ अहिलेसम्म कन्ट्याक्टमा छैनन् भनौँ। अब उहाँले चाहिँ आफ्नो वेबसाइटमा राखेको आफ्नो फोटोसहित हटाएको अवस्था छ। भनेपछि सबैतिर चाहिँ त्रासको अवस्था छ। प्रधानमन्त्रीको राजीनामा माग राखेका छन् भने जबसम्म यो विषयमा चाहिँ सरकारले सुनवाई गर्दैन, जबसम्म प्रधानमन्त्रीले चाहिँ यसलाई टेर्दैनन् र जबसम्म प्रधानमन्त्रीले स्वीकार्दैनन् कि आफ्नो गल्ती भएको हो र हामीले यो गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन भनी प्रधानमन्त्रीले जबसम्म राजीनामा दिँदैनन् यो आन्दोलन रोकिनेवाला छैन। अनि अर्को कुरा, त्यो प्रधानमन्त्रीले राजीनामा दिएर मात्रै होइन, यो जति पनि देशमा भएको नराम्रा गतिविधिहरू छन्, जति पनि देशमा भएको नराम्रा कामहरू छन्, त्यो विषयमा चाहिँ सुधार ल्याउन पर्यो अथवा त्यसमा चाहिँ पुराना पुस्ताहरूले चाहिँ राजीनामा दिन पर्यो, नयाँ पुस्ताहरूले पालो पाउनु पर्यो भनेका छन्। त्यो माग नहुँदासम्म चाहिँ आन्दोलन रोकिने अवस्थामा छैन, एकदमै धेरै बढेको छ। सरस्वती, म तपाईँलाई आन्दोलनमा मरेकाको विवरण चाहिँ म तपाईँलाई भन्नेछु। विवरण तपाईँले देखिसक्नुभएको छ, लिस्ट चाहिँ यति ठुलो आएको छ भनेपछि करिबन देशव्यापी रूपमा चाहिँ मर्नेको सङ्ख्या चाहिँ 84 पुगिसकेको छ। भनेपछि त्यसभित्र पनि नाम यस प्रकारको रहेको छ।